दर्शकवृन्द, मलेसिया एयरलाइन्सको उडान MH370 10 वर्षपछि फर्किएको रहस्य भेटिएको छ। 239 यात्रुहरूले यात्रा गरेको उक्त मलेसियन जहाजमा 92वटा कंकालहरूसहित विमान अवतरण गरिएको छ भने मलेसिया एयरलाइन्स MH370को रहस्य समाधान गर्न वैज्ञानिकहरूले समुद्री विस्फोटको योजना बनाएका छन्। हो दर्शकवृन्द, MH370 उडान मार्च 8, 2014मा क्वालालम्पुरबाट बेजिङको लागि उडान गर्दा बेपत्ता भएको थियो र धेरै वर्षको लागि बहुराष्ट्रिय खोजीका बावजुद पनि 239 जनाको ठेगाना अझै स्पष्ट छैन। अनुसन्धानले दक्षिणी हिन्द महासागरमा हवाईजहाजको अन्तिम यात्रा र अन्तिम कोर्सको हाइड्रोफोन डेटामा केन्द्रित हुनेछ भनी बताएका थिए। एक दशकभन्दा बढी समय बितिसक्दा पनि मलेसियन एयरलाइन्सको MH370 उडान बेपत्ता हुनुको रहस्य भने अझै सुल्झिएको छैन। तर अब युनाइटेड किङडमको कार्डिफ विश्वविद्यालयका अनुसन्धानकर्ताहरूले यसलाई खोल्ने एउटा नयाँ योजना बनाएका छन्। वैज्ञानिक प्रतिवेदनमा प्रकाशित अध्ययनको निष्कर्षका अनुसार यसले अधिकारीहरूलाई सातौं आर्कमा नियन्त्रित पानीमुनि विस्फोटहरू सञ्चालन गर्न र वरपरका क्षेत्रहरूमा हाइड्रोअकोस्टिक स्टेसनहरूमा उत्पादनको रूपमा प्राप्त हुने सङ्केतहरूको अनुगमन गर्न र सिफारिस गर्न आग्रह गरेका छन्। कार्डिफ युनिभर्सिटीका अनुसार वरिष्ठ लेखक डाक्टर उसामा काद्रीले भनेका छन्, सेन्थेप आर्कमा रहेको मुख्य खोज क्षेत्र अस्ट्रेलियाको केललिडिजमा रहेको हाइड्रोअकोस्टिक स्टेसनबाट 2000 किलोमिटरभन्दा कम टाढा छ। सिग्नललाई फिल्टर गर्न कुनै बाधा छैन। दर्शकवृन्द, मलेसियाको क्वालालम्पुरबाट चीनको बेजिङको लागि उडेको MH370को उडान 8 मार्च 2014मा बेपत्ता भएको थियो। धेरै वर्षदेखि बहुराष्ट्रिय खोजी भए पनि यात्रु र चालक दलसहित 239 जनाको अवस्था अज्ञात रहेको पाइन्छ। कार्डिफ विश्वविद्यालयको आधिकारिक वेबसाइटका अनुसार अनुसन्धानले दक्षिणी हिन्द महासागरमा हवाईजहाजको अन्तिम यात्रा र अन्तिम पाठ्यक्रमको हाइड्रोफोन डेटामा केन्द्रित हुनेछ र यस्तो आधिकारिक खोज सिफारिसहरू पछ्याउँदै चाप नजिक उत्पन्न हुने सङ्केतहरूको खोजी गर्नेछ भनी पत्ता लगाएका छन्। हो दर्शकवृन्द, अन्वेषकहरूले तर्क गरेका छन् कि विमान दुर्घटना जस्तै समुद्रमा कुनै पनि हिंसक प्रभावले विशिष्ट ध्वनि हस्ताक्षरहरू उत्पादन गर्दछ जुन पानीभित्र लामो दूरीमा यात्रा गर्दछ र हाइड्रोफोन टेक्नोलोजीद्वारा समुद्री तटमा विभिन्न स्थानहरूबाट रेकर्ड गरिन्छ। आदरणीय दर्शकवृन्द, यस अध्ययनका लागि शोधकर्ताहरूले 10 विमान दुर्घटना र एउटा पाण्डुलिपि बेपत्ता भएपछि हाइड्रोफोनले कब्जा गरेको 100 घन्टाभन्दा बढी डाटाको विश्लेषण गरेका छन्। 8 मार्च 2014मा क्वालालम्पुरबाट बेजिङको नियमित र रात्रिकालीन उडानमा 1 घन्टाभन्दा कम समयमा पाइलटले मलेसियन एयर ट्राफिक कन्ट्रोललाई गुड नाइट भनेका थिए। बोइङ 777 227 यात्रु र 12 जना चालक दलसहित लिएर उक्त विमान भियतनामी हवाई क्षेत्रमा प्रवेश गर्न लागेको थियो। त्यसपछि यो अचानक दिशा परिवर्तन भयो र सबै इलेक्ट्रोनिक सञ्चार काटियो। यो फर्कियो पहिले मलेसियामा र त्यसपछि टाढाको दक्षिण हिन्द महासागरमा इन्धन सकिएको अनुमान गरिएको थियो। अहिलेसम्म अनुमान गरिएको सबैभन्दा ठुलो र सबैभन्दा महँगो खोज अभियान 4 वर्षसम्म चल्यो, तर हराइरहेको विमानको कुनै पनि पत्ता लगाउन सकिएको छैन र यो असफल भयो। हजारौँ समुद्र शास्त्रीहरू वैज्ञानिक एच्योर इल्थेस उडानका टुक्रा टुक्रा थुपारेका छन्। यो विमानको आफ्नो यात्रा कहाँ समाप्त भयो र ठ्याक्कै के भयो र किन भयो भन्ने विषयमा गणना गर्न प्रयास खोज अनुसन्धानकर्ताहरूले सङ्घर्ष गरिरहेका छन्।